जय श्रीमन्नारायण, जय श्री हरि। आज हामी कुरा गर्दैछौँ मंसिर महिनाको शुक्ल पक्षको एकादशीको विषयमा। मंसिर महिनाको शुक्ल पक्षमा के नाम गरेकी एकादशी हुन्छन्, कहिले हो यो एकादशी, जहिले पनि एकादशीमा विवाद हुने, अघिल्लो दिन पछिल्लो दिन भनेर भक्तहरूलाई कन्फ्युजन संशय भइरहने, अलि अगाडि नै जानकारी गराइदिनुस् न गुरुजी, कहिले पर्छ, कुन बार पर्छ, कति घडीको छ भनेर धेरै भक्तहरूले निवेदन गर्नुभएको हुँदा हजुरहरूका लागि मंसिर महिनाको शुक्ल पक्षको मोक्षदा एकादशीको विषयमा यो छोटो मिठो जानकारी लिएर उपस्थित भएको छु। 2082 साल मंसिर महिनाको 15 गते सोमबारको दिन मोक्षदा नाम गरेकी एकादशी पर्छ। यी एकादशी दुई दिनको हल्लामा पर्दिनन्। किन भन्दा प्राय दुई दिनको हल्ला किन हुन्छ भन्दा घडी पलामा तलमाथि भयो भने दुई दिनको हल्ला हुन्छ। 54 घडीभन्दा माथि एकादशी गइन् भने धेरै गुरुहरूले, धेरै सम्प्रदायहरूले भोलिपल्ट मान्नुहुन्छ। कसैले 55 घडीको एकादशी, कसैले 54 घडीको एकादशी मान्नुहुन्छ। कुनै पनि एकादशी 50 घडीभन्दा तलै छिन्, थोरै घडीकी छिन् भने त्यसमा दुई मात्रै हुँदैन, संशय नै हुँदैन। त्यही भएर यी मोक्षदा नाम गरेकी एकादशी मंसिर महिनाको शुक्ल पक्षको मोक्षदा नाम गरेकी एकादशी 19 घडी थोरै केही पोलाले युक्त भएकी हुँदा 19 घडी हजुरको 19 घडी 26 पलाले युक्त छिन् मोक्षदा नाम गरेकी एकादशी। त्यही भएर विश्वभरि सबैलाई एउटै एकादशी, दुईटा एकादशीको दुविधा छैन। विदेशको विषयमा अघिल्लो पछिल्लो हुन सक्छ। 2082 साल मंसिर महिनाको 15 गते सोमबारको दिन एकादशी मोक्षदा नाम गरेकी एकादशी छिन्। मोक्षदा किन यिनको नाम पर्यो त भन्दा पितृहरूलाई मोक्ष दिनेवाली। यदि कसैले सपनामा पितृहरू देखिरहनुहुन्छ, सपनामा पितृहरूले केही सङ्केत गर्छन् भने मोक्षदा एकादशीको राम्रोसँग व्रत बस्यो, भोलिपल्ट द्वादशीमा राम्रो दान पुण्य गर्यो, एकादशीलाई राम्रोसँग पद्मनाभ भगवानको पूजा गर्यो भने चाहिँ पितृहरूलाई सन्तुष्टि मिल्छ। विशेष पितृहरूलाई, पितृहरूको मात्रै फल मिल्ने होइन, अरू अरू फल पनि मिल्छन्। पितृको लागि विशेष मोक्ष दिनेवाला, व्रतीलाई पनि मोक्ष दिनेवाला, पितृहरूलाई पनि मोक्ष दिने भएको भएर मोक्षदा भनेर बताइएको छ। दशमीको दिनमै चोखो नितो गर्ने, एकादशीको व्रत बस्नेले दशमीको दिन र द्वादशीको दिन पनि ख्याल गर्नुपर्ने हुन्छ। दशमीको दिनमै शुद्ध खाने, सकेसम्म दशमीको दिनमा एक छाक खाने, पवित्र खाने। एकादशीको दिनमा बिहान उठेर हातमा जल लिएर ए मोक्षदा नाम गरेकी एकादशीमा आज दिनभरि आफ्नो बलले यथाशक्यले तिम्रो व्रत बस्नेछु भनेर भन्ने। तुलसीको मञ्जरीले, तुलसीको पत्ताले भन्दा पनि तुलसीको मञ्जरीले पद्मनाभ भगवानको पूजा गर्ने भन्छन्। एकादशीको दिनमा तुलसीको मञ्जरीले मजाले दशमीको दिनमै टिपेको तुलसी पनि हुन्छ, तुलसीको मञ्जरीद्वारा भगवान पद्मनाभको धेरै नामद्वारा केशवाय नमः, नारायणाय नमः, माधवाय नमः गरेर पूजा गर्न सकिन्छ। सँगसँगै यही मोक्षदा एकादशीको दिनमा गीता जयन्ती पनि परेकी छन्। भगवान श्रीकृष्णले अर्जुनलाई गीताको उपदेश दिएको दिन, गीताको जन्मदिन भएको भएर गीताको पूजा गर्ने दिन पनि हो। एकादशीको दिन पनि छ, सँगै छेउमा गीताको पुस्तक राखेर गीताको पनि पूजा गर्ने, गीतामा फुल पुष्प चढाउने, द्रव्य चढाउने, धूप दीप नैवेद्यले गीताको पूजा गर्ने, गीताको पाठ गर्ने, गीताको प्रवचन सुन्ने। गीता नभएको भए हामीहरू पनि अगतिमै पर्थ्यौँ। गीता गति दिने भएकी भएर गीता, भगवानले गाएको भएर गीता, हाम्रो गतिको आधार भनेकै गीता भएको भएर मोक्षदा एकादशीको दिनमा गीता जयन्ती पनि परेको हुँदा कसैलाई गीता दान गर्न मन लागेको छ भने सानो सुनको टुक्रा राखेर गीता दान गर्ने दिन पनि हो। 108 गीता, 1008 गीता गीता दान गर्न सकिन्छ, अथवा गीताको घरमा ब्राह्मण बोलाएर पाठ गराउन सकिन्छ। गीता सम्बन्धी गीताको वैभव बढ्नेवाला कुनै पनि कार्य गर्न सकिन्छ। 1800 श्लोकले युक्त भएको गीता छन्। प्रत्येक श्लोक बराबरको 1 रुपियाँ दान गर्छु भनेर 1800 रुपियाँ दान गर्न पनि सकिन्छ। प्रत्येक श्लोकको 10 रुपियाँ दान गर्छु भनेर 18,000 कुनै देवालय मन्दिरमा दान गर्न पनि सकिन्छ। गीता जयन्ती पनि परेकी छन्, मोक्षदा एकादशी पनि परेकी छन्। ढुक्क भएर संशय रहित भएर 2082 साल मंसिर महिनाको 15 गते सोमबारको दिन मोक्षदा एकादशी पनि मान्नुहोला र गीता जयन्ती पनि मान्नुहोला। अब गीता दान गर्न मन लागेकाहरूले वर्ष दिन भएको छैन हाम्रो त, वर्ष दिन पुरा भएको छैन भन्ने लागेको छ, दान गर्न हुन्छ कि हुँदैन भन्यो भने पवित्र तरिकाले दान गर्न हुन्छ। हजुरहरूलाई अन्य कुनै जानकारी चाहियो भने यही एकादशीको विषयमा, गीता जयन्तीको विषयमा केही जान्न मन लाग्यो भने स्क्रिनमा नम्बर देख्नु भएको छ, नम्बरमा फोन गरेर पनि हजुरहरूको संशयलाई मिटाउन सक्नुहुन्छ। हजुरहरूको संशय नहोस्, दुविधा नहोस् भनेर यो छोटो मिठो भिडियो पस्किएको हुँ। एकादशी महात्म्यलाई पनि श्रवण गर्नुहोला। एकादशीको दिनमा मोक्षदा नाम गरेको एकादशी महात्म्य यही तत्त्व चिन्तन च्यानलबाट हजुरहरूलाई पस्किनेछु भन्दै यो छोटो मिठो भिडियोबाट विश्राम चाहे। जय श्रीमन्नारायण, जय श्री हरि।